सम्पूर्णमा नमस्कार है। आज चाहिँ 2082 फागुन 21 गते है, प्रतिनिधि सभाको चुनाव हो नि त। त्यही भएर अब म पनि भोट हाल्नुको लागि जाँदैछु। पत्री शनिश्चरे यहाँ हाम्रो बहुमुखी कलेज छ, त्यतैतिर म चाहिँ जाँदैछु। चुनाव भइराख्दा है आकाशमा यो हरियो कलरको प्लेन पनि देखियो है। के हो यो, अब सेक्युरिटीको लागि भनौँ या अब हामीलाई देखाउनु लिएको है, त्यो केही बुझ्दै। जनताहरू भोट हालेर पनि अब आउनुहुँदैछ है, केमा हाल्नुभयो, कसमा हाल्नुभयो, अब सोच केमा राख्नुभएको छ भनेर अब विचार गर्नु नै भएको होला, सायद विचार गर्नु नै पर्छ। भोट हाल्नु हाम्रो अधिकारको कुरा हो है, हामीले भोट हाल्नै पर्ने हुन्छ। यसपालिको भोट भनेको चाहिँ अब एउटा नयाँ अनुहारको लागि सोच, एउटा भ्रष्टाचार रहित त्यही तरिकाको लागि चाहिँ भोट हाल्नुपर्ने हुन्छ हामीले। भाइ सक्यौ?
आराम हुनुहुन्छ?
ठिकै छ। किन?
एक भोट चाहिँ।
जय नेपाल, जय माटो, जय नेपाल। ए,
भोट केमा?
भोट केमा? भोट केमा?
बिहान भनेको भनिदिनु न।
चुप चुप चुपचाप घन्टी छाप। यहाँ भोटर्सहरूलाई चाहिँ अलिकति टेन्सन नहोस् भनेर यहाँ सहायता पनि गर्नुहुँदैछ है। यता पनि हुनुहुन्छ है, सहायता कक्ष नै भनौँ न। एकदम पत्री शनिश्चरेमा चाहिँ अहिले एसम्म चाहिँ एकदम शान्तिपूर्ण नै भइरहेको छ। अब यो भोटिङ स्थलसम्म चाहिँ भोटर्सहरू चाहिँ है छलफल गर्दै, अब हेल्प गर्दै, अब आउँदै जाँदै चाहिँ अब गर्नुहुँदैछ। हेरौँ अब जित्ने कसले हार्ने भन्ने कुरा त छँदैछ। भोटिङ गर्ने ठाउँ चाहिँ हाम्रो यहाँभित्र बहुमुखीभित्र छ नि त। सर, तपाईँले भोट दिइसक्नुभयो? अञ्जुलीभरिको माटोमा दिनुभयो होला नि, कि चुपचाप घन्टी छाप हो कि जय नेपाल हो कि केमा चाहिँ हो? यसपालि चाहिँ कसलाई चुन्नुभयो?
यसपालि मान्छेलाई चुनेको छु।
कि सही पनि एमाले, मै पनि एमाले, कि गोप्य मत हो? भन्नु मिल्दैन।
किन मिल्दैन, मिलिरहेछ नि, सबैले देखिरहेछ।
एकदम पत्री शनिश्चरेमा चाहिँ अब एकदम शान्तिपूर्ण तरिकाले चाहिँ भोटिङ भइरहेको छ होइन। यही तरिकाले चाहिँ अब भोटिङ समापन होस् भन्ने हाम्रो चाहना हो। र सहायताकर्मीहरू पनि अब मतदाताहरूलाई चाहिँ सहयोग गर्नुहुँदैछ। त्यहाँ ल भोट चाहिँ बहिनी, भोट त्यसमै हो नि, मैले त हानेर आइसकेँ है। भोट भनेको त्यसमै है, भोट चाहिँ जित्नेलाई दिनुपर्छ है, त्यसलाई नै हो नि। मतदान केन्द्रभित्र है मतदान मान्छेहरू पनि अब हुनुहुन्छ। त्यो मैले बाहिरबाट लिएको हो नि त। त्यो बहुमुखी कलेजमा चाहिँ अब आज मतदान केन्द्र चाहिँ छ नि त। मान्छेहरूको भिड चाहिँ यता छ। भोटर्सहरू, मतदाताहरूको चाहिँ सेक्युरिटीको लागि कक्ष पनि यहीँ छ। र चाहिँ छिरेर जानु पर्ला अनि यताबाट चाहिँ निक्लिनु पर्ने रहेछ, चट्ट यताबाट चाहिँ। भोटर्सहरूलाई भोक प्यास लाग्छ भनेर है मतदान केन्द्रको नजिकै अब हाम्रो उखु जुस अनि यहाँ मकै पनि देख्न सक्नुहुन्छ, तपाईँहरू लिन पनि सक्नुहुन्छ, तर किन्नुपर्छ है। भाइ, भोट चाहिँ फेरि थाहा होला नि त्यहीँ है। ल
म त गाह्रो छ, मैले बनाएन यो वर्ष।
त्यहीँ दिनुपर्छ नि भोट। तपाईँहरू आइसक्रिम खाएर पनि भोट दिन सक्नुहुन्छ, तर लगेर चाहिँ जानु पाउनुहुन्न। पत्री शनिश्चरे नपाएको चाहिँ होइन भोटिङ स्थल बहुमुखीमा चाहिँ अहिलेसम्म भोटिङ अब राम्रै भइरहेको छ, एकदम शान्तिपूर्वक नै। अब यसरी शान्तिपूर्वक नै रहोस् अनि सकियोस्, त्यसपछि अब रिजल्टको पर्खाइमा नै हुनेछु। सबैले सोच विचार गरेर नै भोटहरू दिनुभयो होला, लाउनु भयो होला। हामीलाई एउटा नयाँ अनुहारको नयाँ सोच अनि भ्रष्टाचार रहित मानिसको चाहिँ अब खाँचो छ। सबैले नै अब भोट सोच विचार गरेर नै दिनुभएको होला है। अब हामी रिजल्टको प्रतीक्षामा बस्नेछौँ र रिजल्ट राम्रै आउँछ भने हामीलाई पूर्ण रूपमा अब आशा छ। धन्यवाद, बाई बाई। हामी आशा मात्रै लिन सक्छौँ, भरोसा गर्न सक्दैनौँ। धन्यवाद।